लदाखपी लोप्टा दि चिम्बो जो छर्गोबे।
विभिन्न महोत्सव या च्यारिटी सोमै सीमित भए पनि पछिल्लो समय नेपाली बाहेकका अन्य भाषाभाषीमा पनि चलचित्र बनाउने रफ्तार बढ्दो छ। यही क्रममा थपिएकी छिन् आङनिमा शेर्पा कुङ्गा। उनकै लेखन र निर्देशनमा रहेको शेर्पा भाषाको चलचित्र टिन्छेन फमा निर्माण भएको छ। चलचित्रमा शेर्पा भाषा, संस्कृति र रीतिरिवाज जोगाउन अभिभावकको भूमिका कस्तो हुनुपर्छ भन्ने देखाउन खोजिएको छ। चलचित्र असोज 26 गते गोपीकृष्ण हल र केएल टावर स्थित याफक्युबमा विशेष सो मार्फत सार्वजनिक गरिएको छ।
अहिले एक हिसाबले चाहिँ शेर्पा भाषा र संस्कृति चाहिँ अलिकति लोप हुने खतरामा भइरहेको अवस्थामा चाहिँ यस्तो खालको फिल्महरूले चाहिँ यसको विकास र यो फिल्म हेरेर चाहिँ शेर्पा भाषा संस्कृति पनि चाहिँ के अरे राम्रो रहेछ भने अरूलाई पनि आकर्षित हुने र शेर्पा समुदायले पनि हाम्रो भाषा धर्म संस्कृतिको जगेर्ना गर्नुपर्ने रहेछ भन्ने प्रोत्साहन मिल्छ भन्ने चाहिँ मैले विश्वास गर्छु।
फिल्म एकदम राम्रो छ। शेर्पाहरूको जीवनशैली, रहनसहन र एउटा चाहिँ कठिन जीवन जुन अहिले व्यवहारले गरिरहेछ त्यसलाई झल्काउने प्रयास गरिएको छ। विशेष गरी शेर्पा र हिमालय यो जुन पर्वतारोहणसँग सम्बन्धित परिवारहरूको एउटा नमुना परिवारको रूपमा याङछेन र रिन्छेनलाई प्रस्तुत गरिएको छ। यो एउटा नमुना परिवार हो। यस्तो हजारौँ बालबालिकाहरू छ जो राज्यको चाहिँ दृष्टिकोणबाट टाढा रहेको, समाजको एउटा चाहिँ बुझाइबाट टाढा रहेकोलाई एउटा बाहिर ल्याउने प्रयास गरिएको छ। त्यस्ता धेरै हजारौँ याङछेन र रिन्छेनप्रति राज्य र समाज जवाबदेही बनाउने यसले प्रयास गरेको छ।
चलचित्रमा कुङ्गा शेर्पा, छोङ्वा शेर्पा, सोनाम याङ्जी शेर्पा, छिरिङ डोल्मा शेर्पा लगायतले अभिनय गरेका छन्। चलचित्रमा कुङ्गा शेर्पा, छोङ्वा शेर्पा र तेन्जिङ शेर्पाको पनि लगानी रहेको छ।
म चाहिँ सानैदेखि यतै काठमाडौँमा बस्ने भएको कारणले अलि भाषालाई चाहिँ अलिक मलाई प्रब्लमै पारेको छ। त्यही पनि मैले यो फिल्ममा चाहिँ सक्दो आफ्नो प्रयास गरेको छु होइन।
फर्स्ट टाइम भएको हुनाले गर्दा मलाई रमाइलो फिल भइरहेछ। सम्पूर्णले यसरी धेरैजना मान्छेहरू आएर चाहिँ यति भिड हुन्छ भन्ने मैले सोचेको पनि थिएन र भिड भयो, धेरैजनाले हेरिदिनु भयो, मन पराइदिनु भयो, म अत्यन्तै खुसी छु।
जुनसुकै काम गर्दा पनि दुःख त भइहाल्छ नै, तर त्यो दुःखहरूलाई अहिले जुन जति पनि दुःखहरू भयो नि, तर यो फिल्म अनि अब दर्शकहरूको प्रतिक्रियाले गर्दा चाहिँ एकदम खुसी लागेको छ।
चलचित्र सोलुखुम्बु, धौलागिरी, मनाङ, काठमाडौँमा छायाङ्कन गरेको हो। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायको कला, संस्कृति र रीतिरिवाजलाई बढी जोड दिँदै अभिभावकको भूमिकालाई विशेष रूपमा उठाउन खोजिएको छ।
फिल्म साह्रै राम्रो लाग्यो। यो शेर्पा भाषामा बनेको फिल्म होइन। र यो माथिको अलिकति कस्तो भन्दा हिमालमा चढ्ने र अब हामी यो शेर्पा प्रायः जसो हिमाली भेगमा बस्छौँ, पहाडी भेगमा। र यसमा हामीहरू नर्मली भन्नुपर्दाखेरि शेर्पाहरू अलिकति चाहिँ माथि चाहिँ हिमालमा बस्ने र साथै त्यो चाहिँ एक्सपिडिसन चढ्नुपर्ने सानैबाट यो फिल्मको चाहिँ अलिकति कस्तो भन्दाखेरि मान्छेलाई अलिक दर्दनाक है, अलिकति कस्तो भन्दाखेरि बिचरा सानैमा बुवा बित्नुभयो, त्यसरी मुवा पनि बित्नुभयो। त्यसरी हुँदा हुँदा बिचरा दाजु र बहिनी त्यसरी बसेर पछि अन्तत गएर दाइ पनि त्यो अवस्थामा पुगेर अहिले यो फिल्मले कतिपय मान्छेहरू रुवायो होला होइन। तर मलाई चाहिँ कस्तो भने फिल्म एकदम राम्रो, तर पनि फिल्मभित्र अलिकति जुन चाहिँ त्यो खेलेको बहिनीको भाषा चाहिँ अलिकति त्यति राम्रो जस्तो लागेन मलाई। ठेट उसले बोल्नुपर्ने व्यवहारिकमा बोलेको जस्तो लाग्यो। तर फिल्म साह्रै राम्रो। अब उहाँले सम्भवतः पछिल्लो अर्को फिल्म अझ राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
फिल्म एकदमै जस राम्रो छ होइन, ट्राई राम्रो गरेको छ। विशेष गरेर मलाई यो फिल्मको महत्त्व चाहिँ के लाग्यो भने शेर्पा भाषामा नै गरेको छ होइन, त्यो चाहिँ राम्रो लाग्यो।
अब सानोतिनो कमी कमजोरीहरू त छन्, तर पनि यो ओभरअल हेर्दाखेरि राम्रो छ। लास्टमा त मलाई पनि अलिकति आँसु रोक्नु खोज्दाखेरि आँसु आउनु खोजेको थियो।
चाबेलको केएल टावर स्थित एफ क्युबमा विशेष व्यक्ति, शेर्पा समुदायका अगुवा, धर्मगुरु, बुद्धिजीवी र पत्रकार बीच विशेष सो गरिएको थियो। के भन्छन् त शेर्पा भाषाको चलचित्र टिन्छेन फमा सम्बन्धी विभिन्न व्यक्तिहरू?
हामीलाई त रुवायो हो कि केटी मान्छे प्रायः जसो सबैजना रुनुभयो होला मलाई जहाँसम्म लाग्छ।
शेर्पा संस्कृति अनि त्यहाँको त्यो भौगोलिक
अनि धेरै थोर मिलेको, धेरै मिलेको छ। शेर्पा संस्कार यस्तै हो, राम्रो छ।
के सुझाव दिनुहुन्छ?
म त्यही हो, भाषा अलिक शेर्पा नै भाषामा देखाउनुहुन्छ भने भाषा अलिक मिलेको छ, अलिअलि मिलेको छैन। अनि अरू सबै अब यसमा चाहिँ एउटा नाच एउटा भयो होइन, जस्तै अब केटाकेटी अब मान्छेले इन्ट्रेस्टिङ चाहिँ अब हामीलाई त ठिकै छैन, अरूलाई चाहिँ मेरो विचारमा चाहिँ अलिकति इन्ट्रेस्ट भएन कि जस्तो लाग्यो। किनभने अब केटाकेटी लभ यस्तो हाँस्ने गाउने हुन्छ नि अरू फिल्ममा, हिन्दी फिल्ममा त्यस्तो चाहिँ छैन उहाँ। एकदम अब दुःख लाग्दो बढी छ, बुवा पनि खस्यो, आमा पनि खस्यो होइन, फेरि दाइ पनि खस्यो, त्यो बहिनीले एकदम एकान्त भयो। अनि त्यसमा चाहिँ अलिकति दुःख लाग्ने कुरा छ। अब त्यस पछाडि अलिकति त्यसपछि चाहिँ नि अब बिहे भएर उसको घर जम्मा राम्रो भएको भए हुन्थ्यो होला जस्तो लाग्छ।
फिल्म एकदमै राम्रो लागिरहेछ। यो फिल्मले चाहिँ हामी शेर्पाहरूको जुन अहिले भाषा, सांस्कृतिक रीतिरिवाज, वेशभूषा जुन लोप हुँदै गइरहेछ, यसको जगेर्ना गर्नको धेरै फाइदा गरिरहेछ यो फिल्मले। यो फिल्मबाट चाहिँ एउटा मार्गनिर्देशनको रूपमा काम भइरहेछ।
किन यसको आफ्नै विशेषता छ र यसले भन्न खोजेको कुराहरू धेरै गहन छ। त्यसरी हेर्ने हो भने राम्रो छ। त्यो सबभन्दा ठुलो कुरो साथीहरूले कोसिस गर्नुभएको छ र एउटा शेर्पा समुदायसँग जोडिएको भाषा, कला, संस्कृतिसँग जोडिएको कुराहरू ल्याउन खोज्नुभएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो।
हिमालमा त्याग र बलिदान दिएको शेर्पाहरूको बालबच्चाहरूको उचित शिक्षाको कामहरू भइरहेको छैन। त्यस्तै यो टिन्छेन फमा मार्फतबाट पनि आशा एउटा कस्तो छ भने यस मार्फतबाट हाम्रो सरकारको कानसम्म भनौँ होइन, टुहुरो बालबालिकामा शेर्पाहरू मात्रै नभएर असङ्ख्य नेपालमा रहेको ती बालबालिकाको निम्ति शिक्षाको उचित एउटा चाहिँ नि व्यवस्था हुन सक्छ कि भन्ने पनि एउटा यो फिल्मको सन्देश मार्फतबाट त्यो हुनसक्छ भन्ने आशा गरेको छौँ। अर्को कुरा यो फिल्मले यो आधुनिक समयमा शेर्पाहरूको भाषा, धर्म, कला, संस्कृतिहरू दिन प्रतिदिन नासिँदै गएको छ। त्यसकारणले शेर्पाको फिल्म मात्रै नभएर अब आउँदो आउने दिनहरूमा विभिन्न शेर्पाको भाषा, धर्म, संस्कृतिसँग सम्बन्धित फिल्म इन्डस्ट्रीले पनि हाम्रो समुदायको त्यो धर्म, त्यो संस्कृति र जुन कलाहरू शेर्पाहरूको छन् त्यसलाई प्रमोट गर्नेमा पनि साथ र सहयोग मिल्नेछ भन्ने किसिमको आशा लिएको छु।
त्यस्तै गरी गोपीकृष्ण हलमा उल्लेख्य दर्शकमाझ चलचित्र टिन्छेन फमा प्रदर्शन भएको थियो। गरिब परिवार, अभिभावक विहीन दुई दाजु बहिनीको माया प्रेम र जीवन सङ्घर्षको पाटोलाई दर्शकले मन पराएका थिए।
फिल्म चाहिँ राम्रो लाग्यो।
एकदम राम्रो छ, तर फिल्म चाहिँ अलिकति छोटो भइदियो।
के चाहिँ मन पर्यो फिल्ममा?
फिल्ममा मलाई सबै कुरा मन पर्यो।
एकदम राम्रो लाग्यो।
फिल्म राम्रो भयो, एकदम राम्रो लाग्यो। हामीले कुरा सबै बुझ्ने, एकदम राम्रो लाग्यो। फेरि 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 देखाउँछ होला नि।
अनि तपाईँलाई कस्तो लाग्यो बुढालाई?
मलाई पनि एकदम राम्रो।
के मन पर्यो?
अब बुढीले भनेको जस्तो मैले पनि त्यही हो नि, त्यही कुरा त त्यही हो नि।
चलचित्रका धेरै दृश्यले दर्शकहरूको आँखा रसाएको दर्शकहरूले प्रतिक्रिया दिएका छन्।
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
हजुर,
के मन पर्यो?
अब त्यसमा चाहिँ खास के मन पर्यो भने त्यसमा चाहिँ नि फिल्मको कथावस्तुहरू चाहिँ राम्रै थियो।
एकदम राम्रो लाग्यो। ठिकै
राम्रो छ, एकदम राम्रो लाग्यो।
राम्रो छ,
एकदम राम्रो। हाम्रो एउटै हाम्रो गाउँले रहेछ, हाम्रो सबैजनाको साह्रै खुसी लाग्यो। म मान्छे बुढी मान्छेले पनि खुसी लाग्यो। धेरै राम्रो छ, धेरै राम्रो।
यसमा चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ शेर्पा कल्चरलाई बनाएको फिल्म भएकोले त्यो चाहिँ राम्रो लाग्यो। र त्योभन्दा नि सबभन्दा राम्रो कुरो चाहिँ के लाग्यो भने त्यो नाम नै काफी थियो होइन, जसलाई चाहिँ त्यो नामप्रति रेस्पेक्ट गर्नुपर्छ भन्ने थियो, त्यो चाहिँ सबभन्दा राम्रो पक्ष थियो।
यस्ता भाषा, धर्म र कला संस्कृति संरक्षण र प्रवर्धनसँग सम्बन्धित चलचित्र बन्नु राम्रो हो। औँलामा गर्न सकिने शेर्पा भाषाको चलचित्र मध्ये चलचित्र टिन्छेन फमाले कस्तो स्थान लिने हो यो समयले बताउँछ।
अहिले नेपाल अहिले संविधानमा पनि बहुभाषा, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र भनेर चाहिँ प्रस्तावनामा उल्लेख भएको छ। यही कुरालाई जीवन्त राख्नको लागि यतिखेर आदिवासी जनजाति चलचित्र चाहिँ त्यो पहल कदमी गरिरहेको छ। तथापि आदिवासी जनजाति चलचित्रहरू आफ्नो क्षेत्रमा आफ्नो तौर तरिकाले बनिरहेका छन्, निर्माण भइरहेका छन्। तर निर्माण हुँदै गर्दाखेरि यसलाई जुन किसिमको सरकारवाला पक्षहरूले चाहिँ प्रवर्धनमा लाग्नुपर्ने थियो, उहाँहरूलाई चाहिँ उत्साह प्रेरणा दिनुपर्ने त्यो भएको छैन। र अहिले पनि जुन चलचित्र तपाईँहरूले टिन्छेन फमा हेर्नुभयो, शेर्पा भाषाको चलचित्र, यो अहिले कुनै पनि साँच्चीकै नेपालको कुनै पनि कमर्सियल फिल्मभन्दा कम छैन। यसलाई हेर्ने हो भने यहाँनिर यति धेरै गहन विषयवस्तु उठान गरिएको छ, यति धेरै सरल तरिकाले चाहिँ प्रस्तुति दिइएको छ, पृथक किसिमको चाहिँ चलचित्र छ। यस्ता चलचित्रहरू चाहिँ अहिले खोजी खोजी आफ्नो चाहिँ के अरे ठुलो रकममा रकम तिरेर च्यारिटी गर्नुपर्ने बाध्यता छ। एकमुष्ट हललाई पैसा तिरेर च्यारिटी गर्नुपर्ने बाध्य छ। घर घरमा आफ्नो मामा फुपू काका दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ 1000 1500 2000को टिकट भिडाउन बाध्य छन्। यदि त्यो नभिडाएको खण्डमा त्यो चलचित्रको चाहिँ लगानी पूर्ण रूपमा चाहिँ नउठ्ने अवस्थामा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको चलचित्र प्रवर्धनको लागि पहिलो चाहिँ राज्यले भनौँ या सरकारवाला निकायले पहल कदमी गर्नुपर्छ र सँगसँगै समुदायले पनि यो चलचित्र हाम्रो आफ्नो भाषा संस्कृति परम्परा जगेर्नाको लागि निर्माण भएको हो। आज आफ्नो भाषाहरू दिनादिन हराइरहेको छ भन्ने सबैलाई त्यो अनुभूत भइरहेको छ। त्यसले गर्दाखेरि सम्बन्धित समुदायले पनि यसलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ र राज्यले पनि यसलाई गम्भीरताका साथ लिएर यसको बजार प्रवर्धनमा सबै लाग्नुपर्छ भन्ने लाग्छ।
राम्रो लाग्यो। अहिलेको युवा भाइ बहिनीहरूले आफ्नो धर्म, भाषा, आफ्नो कल्चर, आफ्नो पहिचानलाई चाहिँ अब बचाउनुपर्छ भन्ने विषयमा उहाँहरूले फिल्म बनाएको रहेछ। खुसी लाग्यो, राम्रो लाग्यो। यतिसम्म सफल पार्नु उहाँहरूको पक्कै केही योगदानहरू दिए जस्तो मलाई लाग्यो। खुसी लाग्यो, एकदम ठिक छ। सबैले चित्त बुझ्यो भन्छ, यति गर्नु राम्रै हो जस्तो मलाई लाग्छ। म खुसी छु।
समग्रमा केही प्राविधिक त्रुटि बाहेक चलचित्रको लोकेसन, पात्र, कथा राम्रै भएको दर्शकहरूको प्रतिक्रिया छ। शेर्पा भाषाको चलचित्र मध्ये चलचित्र टिन्छेन फामाले पनि शेर्पा भाषा, धर्म, कला, संस्कृति संरक्षण र प्रवर्धनमा ठूलो योगदान पुर्याउनेछ। काठमाडौँको भव्य प्रदर्शनपछि चलचित्र टिन्छेन फमा सोलुखुम्बु, ओखलढुङ्गा, ताप्लेजुङ, भारतको सिक्किम लगायतका अन्य राष्ट्रहरूमा चाँडै प्रदर्शन हुने निर्माण पक्षले जनाएको छ। आगामी दिनहरूमा पनि यस्ता खाले विभिन्न चलचित्र बढीभन्दा बढी निर्माण हुन सकोस्, हाम्रो पनि शुभकामना चलचित्र निर्माण क्षेत्रमा लागेका शेर्पा व्यक्तिहरूलाई।